लाइफमा तपाईलाई असफलता मिलिराखेको छ भने नआत्तिनु होला। असफलता अहिले तपाई बारम्बार असफलता हुनु भएको छ भने सोच्नुस् कि जुन दिन तपाईलाई सफलता मिल्छ नि, आज असफलता भएको क्षणहरूले गर्दाखेरि नि जुन दिन तपाईलाई सफलता मिल्छ नि, त्यो सफलतालाई अझै खुसी बनाउने, त्यो सफलतालाई अझै राम्रो बनाउने, त्यो सफलतालाई अझै इँटा थप्ने काम चाहिँ आजको असफलताले गर्छ के। यो भनेको तपाईले बुझ्नुभयो कि बुझ्नु भएन? आज जतिचोटि तपाईले चोट, असफलता, दुःख पाइराख्नु भएको छ नि, यो असफलताले जुन दिन तपाई सफलता हुनुहुन्छ नि, त्यो दिनमा त्यो सफलतालाई अझै मिठास भर्छ के। किनभने तपाई एकैचोटि प्रयास गर्दाखेरि तपाई एकैचोटि सफलता हुनुभयो भने, एकैचोटि सफलता हासिल गर्नुभयो भने तपाई जुन दिन सफलता हासिल गर्नुहुन्छ नि, त्यो सफलताको मिठास त्यति हुँदैन के तपाईको लाइफमा। तपाईले चाहिँ यत्तिकै पाए जस्तो अनि छिटै पाए जस्तो त्यसको मिठास मिल्दैन के। तर तपाई सङ्घर्ष गरेर, दुःख गरेर, दुई तीनचोटि लडेर उठेर हैन सफलता पाउनु भयो भने त्यो सफलताको मिठास नै अर्कै हुन्छ के। अनि त्यसपछि फेरि अर्को तपाईले जब चुनौतीहरू गर्नुहुन्छ, अर्को अप्सन, अर्को स्टेपमा तपाई जानुहुन्छ नि, अनि त्यसपछि तपाईको माइन्डले, तपाईको दिमागले अटोमेटिक थाहा पाइसकेको हुन्छ के कि यो सफलता अवश्य आउनेछ भनेर। त्यही भएर असफलता भयो भनेर नआत्तिनुहोस्, बरु सङ्घर्ष गर्नुहोस्, अझै अगाडि अझै राम्रो गर्ने प्रयास गर्नुहोस्। किनभने यी कुराहरू सुरुमा थाहा हुँदैन के, धेरै साल बितिसकेर, धेरै साल ठोक्कर खाइसकेपछि यो एक्सपिरियन्सले बताउने कुराहरू हुन्छ क्या। त्यसै भएर मैले अहिले भनेको कुराहरू तपाईलाई सायदै राम्रो लागेन होला, बुझ्नु भएन होला, तर धेरै सालपछि यो कुराहरू याद गर्नुहुन्छ कि म त्यो बेला यसो असफलताले यस्तो सोच्थेँ, यस्तो सोच्थेँ, यसरी विचार गर्थेँ, तर आजको असफलताले भोलिको सफलताहरूलाई मिठास थप्ने काम गर्छ, खुसीहरू थप्ने काम गर्छ, अझै खुड्किलाहरू छिटो छिटो चाल्ने काम गर्छ। त्यसै भएर असफलता भएछु भनेर निराश नगर्नु, बरु प्रयास गर्नुहोस्, अझै प्रयास गर्नुहोस्।